नवलपरासीको देवचुली नगरपालिका 2 पुनर्वासमा स्थापना भएको ढाका कपडा उत्पादन केन्द्रले अहिले बजारको माग अत्याधिक पाएको छ। 2063 सालमा नेपाल सरकार उद्योग मन्त्रालय लघु उद्यम विकास कार्यक्रम अन्तर्गत स्थापना भएको ढाका उत्पादन केन्द्रले हाल ढाकाका कपडाहरू उत्पादन गर्दै आएको छ। लघु उद्यम विकासबाट 4,20,000, जिल्ला वन कार्यालयबाट काठ सहयोग, जिल्ला विकास समितिबाट 75,000, विजय विकास स्रोत केन्द्रबाट 32,000, सहमति गैँडाकोटबाट 18,000 र श्रमदान उद्यमीबाट 1,60,000 सहयोगका आधारमा ढाका कपडा केन्द्र स्थापना गरिएको लघु उद्यम विकास केन्द्रका प्रमुख हरि श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार आफूहरूले उत्पादन गरेको ढाका कपडाले बजार धान्न नसक्ने अवस्था समेत सिर्जना भएको बताउनुभयो। विशेष गरी पोखरा, काठमाडौँ लगायतका सहरहरूमा ढाका कपडाको माग बढी हुने हुँदा यस्ता स्थानमा ढाकाको माग ह्वात्तै बढेको श्रेष्ठले बताउनुभयो।
बजारको माग राम्रो छ। अहिले हाम्रो चाहिँ पोखरा जान्छ, पहिले काठमाडौँ जान्थ्यो, त्यहाँबाट चाहिँ नि यो फ्रान्ससम्म पनि पुगेको हो। यहाँको चाहिँ नि माग, बाहिरको माग हामीले चाहिँ नि डिमान्ड चाहिँ लिन सकेनौँ, त्यो गाह्रो भयो।
श्रेष्ठका अनुसार बजारमा ढाकाको कपडाको माग ह्वात्तै बढे पनि यतिबेला दक्ष युवाहरू विदेशी रहँदा जनशक्तिको अभावमा बजारको माग अनुसार ढाका उत्पादन गर्न नसकिएको हुँदा बजारमा ढाका कपडा अझै राम्रोसँग पुर्याउन नसकिएको श्रेष्ठको भनाइ छ।
यो जनशक्तिको अभावको कारणले गर्दाखेरि हो। यहाँ चाहिँ नि अब गरिबीहरू त धेरै छन् हैन, बेरोजगारी पनि धेरै छ, तर चाहिँ नि यो काममा चाहिँ नि अलिकति
अहिले सो क्षेत्रमा रहेका महिलाहरूले ढाका कपडा उत्पादन केन्द्रमा काम गर्दै आएका छन्। महिलाहरूलाई भने सामान्य घर खर्च चलाउन सरल भएको देवचुली नगरपालिका 2 की रञ्जना श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार पहिले घर खर्च समेत चलाउन समस्या हुन्थ्यो भने अहिले सरल भएको र श्रीमानको मात्र बाटो हेर्न नसकिएको अवस्था सिर्जना भएको उहाँको भनाइ छ।
अहिले ढाका बुनेपछि पहिला गाह्रो भएको थियो भने हैन, कटाउनको लागि अहिले चाहिँ सजिलो भएछ, घर खर्च चलाउन पनि सजिलो भएछ। श्रीमानको ऊ हेरेर बस्न परेन, आफ्नै खर्चले काम गर्न सकिएछ।
लघु उद्यम स्थापना भएसँगै महिलाहरू बेरोजगार भएर बस्न परेको देखिँदैन। त्यहाँका महिलाहरूले मासिक 5 देखि 10 हजारसम्म आम्दानी गर्दै आएका छन्। यो नेपालमा केही अवसर छैन भन्नेहरूका लागि उदाहरणको पात्र बनेको छ। मिहिनेत र जाँगर हुने हो भने देशमा नै केही गर्न सकिन्छ।